हामीले चाहिँ बेरोजगार युवा युवतीहरूलाई चाहिँ स्वरोजगार बनाउने हिसाबले प्रदेश अनि वडा नगरको बजेट र उहाँहरूको पनि 2-2 लाख 10,000 11 जनाको 2-2 लाख उठाएर त्यो सार्वजनिक ठाउँमा हामीले चाहिँ एउटा गाई पालन मिलिजुली गाई पालन के अरे पशुपालन चाहिँ केन्द्र स्थापना गर्ने भनेर हामीले सुरु गऱ्यौँ। यो 75-74 हाम्रो चुनाव भयो, 75-76 सालको कुरो होला। त्यो भइसकेपछि प्रदेश सरकारले 25 लाख रुपियाँ दियो हामीलाई भन्दा त्यो समूहलाई। अनि हामीले त्यो जमिन चाहिँ भिरालो थियो, हामीले वडाको नगरको पैसा लगाएर त्यो जमिनलाई सम्म बनायौँ, जहाँ अहिले चाहिँ काञ्जिहाउस बनिरहेको छ। अनि त्यो सम्म बनाएर त्यहाँ लाने बाटो, बत्ती, पानी हामीले सबै व्यवस्थापन गऱ्यौँ। गरिसकेपछि किसानहरूले गाई किनेर लिएर आउनुभयो, लिएर आएर पाल्नलाई सुरु गर्नुभयो। सुरु गरिसकेपछि ठ्याक्कै कोभिड आयो। उहाँहरूले गाई चाहिँ किनेर खरिद गरेर लिएर आएर जुन गाईको 1.5 लाख 2 लाख कतिमा खरिद गर्नुभयो। 10, 11, 12वटा गाई लिएर आएर राखिसकेपछि कोभिडको महामारी भयो। अब पहिलो कुरो त ज्यान ठुलो भयो। अब त्यो चाहिँ मिलिजुली भनिसकेपछि त्यहाँ चाहिँ समूहले गरेको भयो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा खानेकुरो गाईले चाहिँ खानेकुरोहरू पनि प्राप्त गर्न सकेनन्। गाईहरू चाहिँ दुध पनि कम भयो, कोही मरे, कोही के भयो, कोही रोग लाग्यो, कोही कसरी चाहिँ त्यो चाहिँ छिन्न भिन्न भयो। अब किसान 11जना किसान पनि डुबे, साना किसान कृषि सहकारीले पैसा दिएको थियो। अनि प्रदेशको 25 लाख रुपियाँ पनि डुब्यो। अनि नगरपालिका र वडाको 8-10 लाख रुपियाँ कति लगानी गरेको थियो सिसकमा, त्यो पनि डुब्यो। अब के गर्ने, हामी त ऋणमा 2 लाख 2-2 लाख रुपियाँ ऋण लाग्यो यत्रो कोभिडको महामारी भएको बेलामा। भनेपछि एउटा उपाय निकालौँला भनेर हामीले एउटा चाहिँ सामान्य छलफल सुरु गऱ्यौँ। तत्कालीन महानगरका चाहिँ मेयर विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो। उहाँलाई मैले ल न मेरो यो समस्या भयो, किसान डुब्नुभयो र राज्यको पनि लगानी भयो, व्यक्तिवालाहरूले चाहिँ हामी राख्छौँ भनेर प्राइभेट फर्म लिन आउनु, तिमीहरूलाई भाडा दिन्छु हामीलाई देऊ भनेर पनि आउनुभयो। नगरपालिकासँग हामीसँग कुरा पनि गर्नुभयो। त्यो गर्दाखेरि यो त जग्गा त सार्वजनिक, त्यो हामीलाई दिने अधिकार पनि हुँदैन र त्यसको भाडा लगाउने हामीले विधि पनि जानेनौँ। नजानिसकेपछि यस्तो होइन, अब यसलाई यो सरकारी पैसा परिसकेको छ र किसानलाई चाहिँ कसरी उकास्ने त्यो बाटोमा सोचौँ भन्ने कुरा भइसकेपछि महानगरको मेयर साहब आएर त्यतिखेर तत्कालीन मेयर साहब विद्यासुन्दर शाक्य आएर हेर्नु, हेरिसकेपछि ल अब ठिकै छ नि त, अब किसानको तिर्नुपर्ने म तिर्दिन्छु, यसलाई चाहिँ एउटा काञ्जिहाउसको रूपमा चाहिँ विकास गरौँ, म त्यसको लागि सहयोग गर्छु भन्ने कुरा उहाँले कुरा उठान गर्नुभयो। हाम्रो सम्झौता भएको थिएन, कहिले तल कहिले माथि यस्तो धाइराख्ने, मलाई त पीडा भएको छ, किसानहरूलाई कसरी ऋणबाट मुक्त गराउने भन्ने पीडा छ, अनि सरकारी पैसा डुबेर बनाएको छाप्राहरू पनि जस्ता तस्तै छ। भनिसकेपछि फेरि अर्को चुनाव हो। चुनाव हुने बित्तिकै काठमाडौँमा हाम्रो चाहिँ बालेन शाहले जित्नुभयो, अहिलेको तत्कालीन मेयर। उहाँले जितिसकेपछि उपमेयरले अनुगमन गर्नुभयो। त्यसलाई त हामीले फाइल त अगाडि बढिरहेको थियो। अनि उहाँले आएर हेरिसकेपछि ल ठिकै छ, यसलाई चाहिँ अब यत्रो किसान डुब्नु भएको रहेछ, राज्यको लगानी हानि भएको रहेछ र तपाईँहरूले काञ्जिहाउस बनाउने हामीलाई नै आवश्यक छ, यो चाहिँ हामी बालेन रमेश चाहिँ राख्छौँ, मेयर साहबसँग चाहिँ यो कुरा राख्छौँ भनिसकेपछि उहाँहरूले कुरा राख्नुभयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नगरको पनि त छाडा चौपायाको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा उहाँहरूको पनि टाउको दुखाइ विषय हो। त्यो भइसकेपछि ल ठिक छ, अब त्यसो भए गर्ने भन्ने कुरा भइसकेपछि हाम्रो सम्झौता कसरी भयो भने उहाँहरूले यी हामीले बनाएको बाटोघाटो सबै कुराहरूको चाहिँ भ्यालुएसन गराउने भन्नुभयो। हामीले भ्यालुएसन गरायौँ। यो त घट्दो हुँदो रहेछ, घट्छ नि त यो त भ्यालुएसन, अहिले बनाएको घरको मूल्य अहिलेभन्दा अर्को वर्ष त घटी हुने रहेछ। अनि घट्दै घट्दै जाँदाखेरि किसानलाई तिर्नुपर्ने हामीले 19 लाख चाहन्छौँ, किसानलाई तिर्नुपर्ने भयो, उनीहरू पनि घटे। सम्झौतामा के लेखिएको छ भन्दाखेरि 10 वर्षसम्म काठमाडौँ महानगरपालिकामा छाडा छोडिएका चौपाया र दक्षिणकाली नगरपालिकाभित्रका छाडा रहेका छोडेका चौपायाहरूलाई चाहिँ राख्ने ठाउँ त्यही हामीले बनाएको, नपुग उहाँहरूले बनाउने बार्ने र स्वास्थ्य उपचार, स्वास्थ्य खाने अनि त्यसको व्यवस्थापन सबै उहाँहरूको। अहिले हाम्रो जमिन हामीले बनाइदिएको टहरा र त्यो जुन अहिले तपाईँहरूले चाहिँ खिचिराख्नु भएको छ जुन ठाउँ, त्यो चाहिँ हामीले दिने त्यो शर्तमा हाम्रो सम्झौता भएको छ। त्यस कारणले गर्दाखेरि कहिले त्यहाँ सयौँवटा पनि हुनसक्छ, कतिवटा चाहिँ समाउन सक्छ, महानगरले त्यो लिएर आउँछ। र अहिले चाहिँ जस्तो ललितपुरले पनि रिक्वेस्ट गर्छ, राख्ने ठाउँ छैन मेरो भन्छ, उसले नि पठाउँछ, ल्याएर राख्ने घेरा छ। अनि किर्तिपुरले पनि पठाउँछ, किर्तिपुरले ल्याउँछौँ, हामी राख्छौँ। र हाम्रो पनि यहाँ छाडा छोडेका हामी त्यहीँ ल्याएर राख्छौँ। हाम्रो संस्कार अनुसारले त हामी यो काटमार गर्ने ठाउँ पठाउनु। हामी के माग्छौँ भन्दाखेरि यहाँको बहरहरू हामीले कति चाहिँ पठाउँछौँ, पठाउँदाखेरि हाम्रो एउटा विधि छ। त्यो चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ मकवानपुरको कुनै गाउँपालिकाको चाहिँ उसले पाल्न लान्छु भनेर यहाँ एउटा वडामा निवेदन दिनुहुन्छ। त्यो निवेदन दिइसकेपछि त्यहाँबाट एउटा सिफारिस आउँछ, यो मान्छे किसान हो, यो मान्छेले चाहिँ यसलाई अब बहर लिएर गएर कोहीलाई साँडे बनाउने होला, कोहीलाई चाहिँ जोत्ने होला, होइन, के गर्ने हो, उसले चाहिँ त्यो कुराहरू खुलाएर पठाउँछ र हामीले यहाँबाट पठाउने व्यवस्था गरेर, नत्र भने त यो त भरिएर त्यहाँ नअटाउने भइसक्थ्यो होला नि। अहिलेसम्म करिब करिब 400-500 बहरहरू चाहिँ ओहोरदोहोर भइसक्यो। गाई त्यो कोही कहिलेकाहीँ गाईहरू पनि ल्याउनुहुन्छ। गाईहरू चाहिँ हामी किसानहरूले माग गरे बमोजिम त्यसलाई पनि हामी हाम्रो नगरपालिकाबाट बाहिर जानु पऱ्यो भने सिफारिस लिएर पठाउँछौँ, नत्र भने यहीँ भयो भने त किसानले प्रत्यक्ष पालेको छ भन्छौँ। अहिले पनि दुई चारवटा बाछी हाम्रो गाउँमै पालिरहेको देखिन्छ। सबैभन्दा अहिलेको व्यवस्थापनमा चाहिँ सबै कुराहरू चाहिँ महानगरसँग सोध्नुपर्ने हुन्छ। अब यसमा चाहिँ यसलाई कसरी अपडेट गर्ने, कसरी यसलाई व्यवस्थित गर्ने, त्यहाँ मऱ्यो भने कहाँ लगेर पुर्ने समस्या त छन् नि, पाल्ने भनेर मात्रै भएन। र अहिले बाढी पहिरोले अलिकति फेरि बिगारेको पनि छ, त्यो पछाडिको चाहिँ भागलाई पहिरो लडेर थिचिरहेको छ। त्यसलाई अहिले यो हामीले बर्खा लाग्नुभन्दा अगाडि चाहिँ त्यसलाई सफा गरेनौँ भने त्यसले के ल्याउँछ भन्दाखेरि भोलि त गाईबस्तु बस्ने ठाउँमै पानी गएर बस्छ, कहाँ राख्छौँ हामी। यसको व्यवस्थापन पक्ष सम्पूर्ण महानगरको छ। अब यसलाई दैनिक सञ्चालनको दैनिक अब चाहिँ मानौँ न यस्तो समस्या केही आयो अथवा चाहिँ केही पऱ्यो भने दक्षिणकाली नगरपालिकाले सामान्य उ गर्छ, त्यही पनि 7 नम्बर वडाले हेरिदिने गरेका छौँ हामीले। सबैभन्दा बढी चाहिँ हाम्रो यसमा कान्जी हाउसमा हामीले हेर्दाखेरि चाहिँ 35वटा भेटियो। हामीले अनुगमन गर्दाखेरि अब दुईवटा कुरा अर्को पनि छ, एउटा पाडो एउटा आएको छ, एउटा राँगो छ। अब यसलाई बेच्नुपर्ने, यो त पैसा आउने चिज हो नि, अब बेच्नुपर्ने यसको विधि नभएर मैले बेच्न सकेको छैन। यसको बेच्ने विधि पनि एउटा चाहिँ अब वडाले अथवा हाम्रो नगरपालिकाले गर्ने हो कि महानगरले त्यसको चाहिँ आम्दानी बाँड्ने हो, यो बारेमा पनि हामी क्लियर छैनौँ। हामी आर्थिक अवस्थाले कमजोरी भएको नगरपालिका, हामीले के भनेका छौँ भने हामी जग्गा गर्न सक्छौँ, यो व्यवस्थापन गर्न सक्छौँ भने हामीले भनेका छैनौँ। सम्पूर्ण व्यवस्थापकीय खर्च महानगरको, हामीले यहाँ भएको अपडेट त महानगरले हेरिरहेको हुन्न नि, हामीले चाहिँ लेखेर पठाउँछौँ। हाम्रा चाहिँ यहाँ यो यो चिज आवश्यक भयो, यसलाई चाहिँ गरिदिनु भनेर हामी लेखेर पठाउँछौँ, उहाँहरूले इस्टिमेट गरेर बनाउने कुरा हो। पहिरो पन्साउन पनि हामीले महानगरमा लेखेर पठाइसकेका छौँ, यस्तो यस्तो गऱ्यो, कान्जी हाउसमा क्षति पुगेको छ, हामीसँग आर्थिक स्रोत कम छ, तपाईँहरूले यसलाई गर्नुहोस् भनेर हामीले त्यो शाखा प्रमुख, हाम्रो चाहिँ विभागीय प्रमुख नुरनिधि सरलाई मैले गएर व्यक्तिगत रूपमा भेटेर पनि कुरा गरेको छु र यहाँबाट पत्र पनि गएको छ। उहाँहरूले हामी हेर्छौँ, हाम्रो काम हो, हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। एकैफेरि हामीसँग बजेट हुन्न, धेरै ठाउँमा हामीले चाहिँ उयो गर्नुपर्ने हुन्छ र थोरै थोरै गरेर हामी गर्छौँ। एकैफेरि अब हाम्रो चाहिँ कस्तो हुन्छ भने फेरि हामी पाउनेवालाले चाहिँ धेरै कुराहरू माग्छौँ, माथिबाट बाटो ढलान गर्नुहोस्, भोलि पर्सि बर्खा तपाईँले सामान लान सक्नुहुन्न। हामीले त देखेको कुरा गर्ने हो। जस्तो यो मेन बाटो छोडेर साइडबाट जुन कान्जी हाउस जाने बाटो छ नि, त्यो बाटोमा त तपाईँले चाहिँ त्यो ढलान गर्ने भने बर्खा त उहाँहरूले चाहिँ त्यो घाँसहरू, कुनै गाई बिरामी भयो भने त्यसलाई लाने कुराहरू, त्यसलाई चाहिँ के मऱ्यो भने त्यसको पुर्ने व्यवस्थापनदेखि लिएर कुराहरू हाम्रो त यो चाहिँ भइरहेको छैन। त्यसको लागि पनि हामीले चाहिँ भनेका छौँ र त्यो पहिरो पन्साउनलाई हामी भनेका छौँ। पछाडिको त्यो विशेष गरी कम्पाउन्ड वाल सबभन्दा त्यो तारबारै मात्रै भए पनि त्यो बारिएन भने एउटा केही गरी चाहिँ गाई अथवा चाहिँ बहर कुनै चिज खसेर दुर्घटना भयो भने त्यसको चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुराहरू पनि अहिले आएको छ। हामीले चाहिँ यो कुरालाई बारम्बार हामीले कुरा गरेका छौँ।